नेपाली सिने क्षेत्रका नायिकाहरू अक्सर विवाह पश्चात पलायन हुने गरेका छन्। पारिवारिक कारण, विदेशी मोहको कारण होस् या निर्माता निर्देशकको अरुचिका कारण विवाह पश्चात नायिकाहरू पलायन हुने संख्या नेपाली सिने उद्योगमा धेरै छ। जस्तो नायिका जलशाह, विपना थापा, सारङ्ग श्रेष्ठ, अरुणिमा लम्सालदेखि पछिल्ला पुस्ताकी नायिकाहरूमा रेजिना उप्रेती, गरिमा पन्त, प्रकृति श्रेष्ठ, अशिष्मा नकर्मी लगायतका दर्जनौं नायिकाहरू विवाह पश्चात आफ्नै पारिवारिक संसारमा रमाइरहेका छन्। नायिकाहरू सिने क्षेत्रबाट पलायन हुनुको कारण विवाह र सिनेमा करियरलाई सन्तुलन गर्न नसक्नु नै हो। यद्यपि नायिका मेलिना मानन्धर, सञ्जिता लुइटेल, रिमा विश्वकर्मा लगायतका केही नायिकाहरू विवाहपछि सानै भूमिकामा भए पनि बेला मौकामा सिनेमामा देखिने गरेका छन्। कहिले भने वैवाहिक सम्बन्धमा नै तिलाञ्जली दिएर सिने करियरलाई निरन्तरता दिएका छन्। पछिल्लो उदाहरण नायिका प्रियङ्का कार्की हुन्। रोचक मैनालीसँगको पारापाचुके पश्चात एक अन्तर्वार्तामा कार्कीले भनेकी छन्, सिङ्गल हुँदा जहाँ गए पनि जति बेला घर फर्के पनि किचकिच गर्ने कोही हुँदैन। वैवाहिक सम्बन्धमा रहँदा धेरै कुराको जिम्मेवारी सम्हाल्नु पर्ने हुँदा करियरलाई निरन्तरता दिन अप्ठ्यारो पर्ने गरेको उनको अभिव्यक्तिले सङ्केत गर्छ। तर यस्ता केही नायिका पनि छन् जसले विवाहपछि पनि पूर्ववत रूपमा आफ्नो सिने करियरलाई निरन्तरता दिएका छन्। बरु विवाह पश्चात उनीहरूको सिने करियरमा कायापलट आएको पाइन्छ। जस्तै नायिका भुवन केसीसँग विवाहपछि सुस्मिता केसी बन्जन हिट नायिका बनिन्। केसीसँगको पारा पाचुकेपछि उनी अहिले निर्माताको भूमिकामा छिन्। नायिकाका रूपमा उनी चम्किनुमा केसीसँगको विवाह नै प्रमुख कारण थियो। आउनुहोस् यस्तै 5 नायिकाहरूको चर्चा गरौँ जसका लागि विवाह सिने करियरलाई अघि बढाउन फलिफाप भएको छ। करिश्मा मानन्धर सधैँ चर्चा र मिडियाको केन्द्रबिन्दुमा रहिरहने नायिका हुन् मानन्धर। कस्तुरी सिनेमाबाट नेपाली रजतपटमा प्रवेश गरेकी नायिका बुनु केसी निर्माता विनोद मानन्धरसँगको वैवाहिक सम्बन्ध पश्चात करिश्मा मानन्धरमा परिणत भइन् र विवाह उनका लागि फलिफाप भयो। सिनेवृत्तका उनी निकटका केही व्यक्तिहरू भन्छन्, सायद करिश्माको विवाह विनोद मानन्धरसँग नभएको भए हालको स्थानमा करिश्मा हुँदैन थिइन्। भाग्यमानी मान्नै पर्छ करिश्मालाई, जसले विनोद जस्ता श्रीमान पाइन्। यस अर्थमा विवाहपछि निकै सफल नायिकाको पहिलो सूचीमा करिश्मालाई राख्न सकिन्छ। झरना थापा। कमला राज भण्डारीबाट नायिका झरना थापा बन्नुमा उनको विवाहकै महत्त्वपूर्ण हुन भूमिका छ। थापा कुनै समय पद्मकन्या क्याम्पसमा पढ्दा राम्रो नाच्ने गर्थिन्, अरूलाई पनि नाच्न सिकाउँथिन्। उनको नाचको चर्चा चुलिएपछि निर्माता सुनिल कुमार थापा उनलाई खोज्दै कलेज पुगेका थिए। त्यसो त नायिका थापाले निर्माता थापासँग भेटपूर्व नै दाइजो नामक सिनेमामा काम गरिसकेकी थिइन्। पछि थापाले उनलाई आफ्नो सिनेमा र जीवनमा ल्याए। तत्पश्चात उनी कमला राज भण्डारीबाट नायिका झरना थापा बनेकी हुन्। विवाहपछि श्रीमान र परिवारको हौसलाले उनले सफलता प्राप्त गरिन्। ए मेरो हजुर, गोर्खाली, आफन्त, हामी तीन भाइ, पाहुना, मुगलान जस्ता हिट सिनेमा दिइसकेकी झरना यति बेला सफल निर्देशक पनि बनेकी छन्। गत वर्ष रिलिज भएको ए मेरो हजुर टूको निर्देशन गरेकी झरना आफ्नै छोरी सुहाना र नायक अनमोल केसी लिएर ए मेरो हजुर 3 निर्देशन गर्ने तयारीमा छन्। रेखा थापा। नायिका रेखा थापा बनाउन विवाहले निकै साथ दियो भन्दा फरक नपर्ला। छविराज ओझाको निर्माण रहेको सिनेमा हिरोबाट रजतपटमा प्रवेश गरेकी रेखा थापा निर्माता छविराज ओझाको मनमा पनि प्रवेश गरिन्। उनीहरू विवाह बन्धनमा बाँधिएपछि नायिका रेखा थापाले पछाडि फर्केर हेर्नुपर्ने अवस्था आएन। सिने क्षेत्रमा एक दशक राज गरेकी नायिका रेखाले केही वर्ष पहिले छविराज ओझासँग पारापाचुके गरिन्। त्यसयता उनका सिनेमा खासै सफल भएका देखिन्नन्। जे होस्, रेखा थापालाई विवाह फलिफाप भयो। उनी विवाह पश्चात नै सफलताको शिखरमा पुग्न सफल भएकी नायिका हुन्। श्वेता खड्का। विवाह पश्चात सिने क्षेत्रमा निरन्तर लागिरहेकी नायिकाको सूचीमा श्वेता खड्का अर्को ओजनदार नाम हो। कहाँ भेटिएला नामक फिल्मसँगै स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठलाई भेटेकी खड्काले उनैकै विवाह गरे। श्रेष्ठको असामयिक निधनका कारण नायिका खड्काले स्वर्गीय श्रेष्ठसँग लामो समय बिताउन पाएनन्, तर उनको सिने यात्रा भने सहज र सरल रूपमा चलिरहेको छ। उनले श्रीमान श्रीकृष्णसँग कोहिनूर फिल्म खेले पश्चात लामो समयपछि कान्छी सिनेमा निर्माण गरिन्। सफल कारोबार गरेको कान्छीबाट हौसेकी नायिका खड्का वर्षमा एउटा सिनेमा निर्माण र अभिनय गर्न भ्याउन्नमा छिन्। स्वस्तिमा खड्का। चुलबुले एवं राष्ट्रिय भाउजूको सम्बोधन पाएकी नायिका स्वस्तिका खड्का विवाह पश्चात सिने क्षेत्रमा चम्किएको अर्को नाम हो। होस्टेल रिटर्न्सबाट रजत पटकमा प्रवेश गरेकी खड्का निर्देशक निश्चल बस्नेतसँगको विवाह पश्चात अझ चर्चामा आइन् र सिने यात्रा अझै सरल र फराकिलो बन्न पुग्यो। Hostel returns, love love love, छक्का पञ्जा 2, 2 रुपैयाँ प्रेम गीत 2, जय भोले छक्का पञ्जा 3, नाइ नबोल्नु ल 5, बुलबुल जस्ता सिनेमामा आबद्ध भएकी नायिका खड्का यति बेला सिने करियरको पिक आवरमा छिन्। हुन त सिने नगरीमा नायिकाहरू विवाह पश्चात कि श्रीमान छाडेका छन् कि सिनेमा क्षेत्र, तर कसैले परिवार र सिने क्षेत्र दुवैलाई व्यवस्थापन गर्न सकेका छन्। परिवार र सिने क्षेत्र दुवैमा सन्तुलन मिलाउँदै जाँदा प्राप्त हुने सफलताले नायिकाहरूलाई नाम र सम्मान दुवै दिने गर्छ। बुझ्नुपर्ने कुरा के हो भने विवाह बन्धन मात्र होइन, शक्ति पनि हो। साथ, सहारा र खुसी साट्ने नजिकको साथी पाउनु पनि हो विवाह। विवाहले करियरलाई असर पार्छ भन्नु आंशिक सत्यता हुन सक्छ, तर निरपेक्ष ढङ्गले विवाहमाथि आरोप लगाउनु जायज हुँदैन भन्ने कुरा यी पाँच नायिकाहरूको सफलताले प्रमाणित गरेको छ।